देखाउँछ मस्तसँग क्या, यसलाई त जे गरे पनि हुन्छ टाइपको भएर आइदिन्छ क्या। फेरि मैलाई नराम्रो देखाउँछ क्या। अब राम्रै भइरहन्छ सबै कुरा होइन, यस्तो सफ्टेड भएर आइदिइरहन्छ होइन, मनै पग्लिने गरी आइदिइरहन्छ होइन, पग्लिरहन्छु म। तर फेरि अर्को देखाउँछ र अर्को बेहोरा देखाउँछ। त्यस्तो त प्यारीले तपाईँहरू नि अब सुरुदेखि जोडिदिने मायालुहरूलाई थाहा, कसैलाई पनि डिसरेस्पेक्ट गर्न मन लाग्दैन मलाई चाहिँ। अरूलाई डिसरेस्पेक्ट गरेर बोल्ने मेरो हुनु पनि छैन। मलाई अरू मान्छेले अरूलाई डिसरेस्पेक्ट
ल एभ्री वान, मेरो टिमहरू सबैजना
Thank you guys, सबैलाई माया छ एभ्रीबडी ल। Thank you, respect छ, माया छ। Thank you so much. 91 जना हुन्छ।
ओहो गाइस, सबैजना अब टाइम।
मेरो नयाँ आइडी हो, फलो गर्नु पर्दैन, फलो पनि गर्नु होला साथी।
एउटा मान्छे हो रे, बोतलवाला मान्छेहरू के बुझ्नु न प्यारीहरू। अब तपाईँहरू सबैजना बुझ्नेछ अनि मलाई हेरी हेरी सबै बुझ्ने भइसकेको छ अनि मैले पिरो बनाएको छैन त तपाईँहरूलाई। यस्तो के यस्तो भयो अरे होइन, के भन्न लाग्थेँ, कहाँनिर गएको थिएँ अरे प्यारीहरू, कहाँनिर गएको थिएँ म? यस्तो छु क्या म, कति कुराहरू बिर्सिन्छु कि हो। यस्तो हो, याद आयो, यस्तो यस्तो अनि यस्तो, यो पनि मान्छे हो, म पनि मान्छे हो होइन। अनि यो मान्छे हो, यो अर्को मान्छे हो, अनि यो म मान्छे हो, तिनजना मान्छे हो होइन। अनि यो मान्छेले यो मान्छेलाई डिसरेस्पेक्ट गरिरहेछ, तर मलाई रेस्पेक्ट गरेर बोलिरहेछ। त्यो मान्छे मन पर्दैन मलाई प्यारीहरू। बरु मलाई डिसरेस्पेक्ट गरेर लात्ती ल्याउनुहोस्, तर यो मान्छेहरू रेस्पेक्ट गरोस्, त्यो मान्छेहरू मनपर्छ मलाई। यो जुन दिनुपर्छ जवाब पर्दो रहेछ के पर्दो रहेछ, अब सिद्धाउँछ न सिद्धाउँदो रहेछ जिन्दगीमा त। त्यही हो, के कुरा गर्नु र खै। कलियुग हो प्यारीहरू, कलियुग आँखाले देखिन्छ। धैर्यता गर्नुपर्छ, सहन सक्ने क्षमता हुनुपर्छ। केही कहीँ जान्न, मस्तसँग हाँसी हाँसी उठाइदिने हो प्यारीहरू, हाँसी हाँसी हेर्ने हो क्या सबै कुराहरू। कहिलेकाहीँ त त्यस्तै हुन्छ प्यारीहरू। कति लाइक तपाईँहरूलाई थाहा छ प्यारीहरू, अस्ति लाइक हुन्छ नि त्यो टाइममा मलाई सबै कुराहरूबाट लाइक हुन्छ नि सबै कुराहरूबाट अब म त्यो कुरा लाइक तपाईँहरूलाई त तपाईँहरू मेरो फ्यामिली हो, तपाईँहरूलाई त सेयर गर्न चाहन्छु म, किनभने अब सबै कुराहरूबाट लाइक प्रेसर भइरहेको थियो, आफ्नै अब लाइक इभेन्टले पनि त्यति बेला प्रेसर दिइरहेको थियो होइन। अनि लाइक त्यस जस म चाहिँ ट्रस्ट गरेर लाइक सबै कुराहरू मेरो गल्ती नहुँदा पनि सरी कि सरी लाइक त्यस्तोहरू भएको थियो क्या। तर म चाहिँ लाइक कसैको इसारामा चाहिँ नाचिरहेको रहेछु क्या। मलाई त्यो टाइममा आएर चाहिँ जस पछि आएर चाहिँ फिल भयो। खुसी त देखिन्थ्यो तर अलिकति त्यस्तै थियो प्यारीहरू, सिचुएसन त्यस्तै थियो। भित्रभित्र जलिरहेको रहेछु क्या, भित्रभित्र सकिन आँटिसकेको रहेछु क्या। अहिले चाहिँ त्यो फिल हुन्छ मलाई। अब चाहिँ म कस्तो अनि हो प्यारीहरू, कसरी डाउन भएन त्यसपछि सुन्नु न प्यारीहरू। अनि है जति सक्दा नि जति गर्न खोज्दा नि डाउन भएन नि त म। आम्माम कस्तो अट्याक गर्न आयो प्यारीहरू। लास्ट अट्याक गर्न आएको यार, कसम होला हत ला। होल मान्छेहरू मिलेर क्या सबै ठाउँमा क्या। अब आम्माम त्यति बेला म ब्याक भएर गिभअप गरेको भए गिभअप गरेको गरी हुन्छ। त्यही भएर मैले गिभअप गरिनँ नि त, जे गर्दा नि म ढलिनँ नि त। मेरो गल्ती थिएन त कसरी ढल्नु नि, बिना गल्ती। गल्ती भए पो सरी भन्ने हो, ढल्ने हो आफ्नो गल्तीमा। गल्ती छैन भने त यत्रो पनि डराउँदिनँ म। अझै पनि फेस टु फेस बोल्न मन लाग्यो कसैलाई, रेडी छु म, रेडी हो प्यारीहरू, कसम डराउँदिनँ म कसैसँग साँच्ची भने। तर तपाईँहरू डराउँछु म। अब्बै ए प्यारीहरू, you can handle each and every, trust Yuma. यस्तो मलाई तपाईँहरूले माया, मलाई कसम नबुझ्ने मान्छेहरूले त अब बुझेन होइन, तपाईँहरूले मलाई बुझिदिनु भयो त्यो टाइममा होइन। त्यो टाइमदेखि यो टाइममा तपाईँहरूले मलाई बुझिदिनु भयो, तपाईँहरूले मलाई मनैदेखि माया गरेर चाहिँ त्यो बुझिदिनु भयो क्या। त्यो मैले सबै कुराहरू खोलेको भए अब त्यति बेला कहाँदेखि को के हुन्थ्यो भन्ने कुरा मलाई पनि थाहा छ र तपाईँहरूलाई पनि अलिअलि थाहा होला, सबै कुरा मलाई थाहा छ होइन। तर म त्यस्तो अरूलाई डाउन गरेर म आफू चल्न चाहन्न कि एक दिन चल्ला, दुई दिन चल्ला, भोलिको दिनमा चल्दैन क्या। यहाँ सोसियल मिडियामा म बस्ने भनेको अहिलेको लागि मात्रै होइन नि त, म लङ लङ लास्टिङ जाने हो। म धेरै धेरै लामो यात्रा गर्नु छ मलाई, कसैसँग नराम्रो गरेर लामो यात्रा गर्नु छैन मलाई, हिँड्नु छैन। बरु आफूलाई नराम्रो गरोस् सहने होइन, तर अरूलाई चाहिँ कसैलाई पनि रुवाउन पनि नपरोस् होइन। अब झुटो आँसु देखाएर मान्छे कति साह्रो असर पर्छ त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। Don't share your personal problem. त्यही भएर म त झन् ट्रस्ट गरेर सबै कुराहरू स्क्रिनसट गरेर चाहिँ गत्तङ देखाएको त अबै उतापट्टि त अबै लाइक हुन्छ नि, अब लाइक सबै कुरा अब लाइक सेयर गर्नेले पनि एउटा जस्तो गर्ने, लाइक अर्को देखाइदिइरहने होइन, अनि अर्को लाइक देखाउनेले पनि फेरि कस्तो देखाइदिरहेको भने, मैले चाहिँ कसैको नाम तोकेर भनेको छैन, देखाउनेले चाहिँ कस्तो देखाइरहेको छ भने अब के के नै भएको जस्तो क्या, अब त्यही नै भएको जस्तो क्या। आम्मामा नाटक त फेरि हैट आज म यो कुराहरू तपाईँहरूले सबै कुराहरू तपाईँहरूले थाहा पायो भने ठुक्छ क्या, मायालुहरू ठुक्छ। यति लेखेर राख्नु, लेप्चे लाएर राख्नु प्यारीहरू, पुरुषसहित आइदियो भने त है गाह्रो छ जिन्दगीको गोरेटोमा, यस्तै हुन्छ प्यारीहरू। त्यही भएर मलाई नाटक छ नि। Thank you so much जति पनि अब एमएमलाई सपोर्ट गरिदिनु भयो सबैजनालाई thank you so much मायालुहरू। त्यही हो, तपाईँहरू चाहिँ मेरो भ्लग हेरिदिनु होला। अब त त्यही हो, अब कसैलाई प्यारीहरू माया भन्ने कुरा जबरजस्ती हुँदैन होइन। तपाईँहरूलाई मनपर्छ भने हेर्नुहोस् होइन, मन पर्दैन भने त अब तपाईँहरूले नहेर्नु, किनभने म जबरजस्ती गर्दैन। माया भन्ने कुरा मजाले मनैदेखि आउनुपर्छ क्या। कसैलाई तपाईँहरूले माया गर्दैछ भने, मैले माया गर्दैछ भने हुन्छ नि, सपोर्ट गर्दैछ भने त्यो मनैदेखि आउनुपर्छ प्यारीहरू। So Samir, thank you so much, okay thank you. अनि मनैदेखि आउनुपर्छ, त्यही भएर अलिकति फोर्समा गरेको मायाहरू अलिकति सर्ट टाइमकै लागि हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ मलाई सर्ट टाइमको लागि होइन मायालुहरू, सधैँभरिको लागि माया गरिदिनु होला र त्यो माया कहिले पनि नहोस्। अनि अब कतिपय कुराहरूमा म रङ हुन सक्छु, त्यति बेला मैले अब गल्ती गरिरहेको हुनसक्छु, त्यति बेला त अब म आफूलाई थाहा हुँदैन नि त कहाँ के गरिरहेछु होइन। अब कहिलेकाहीँ त्यो मान्छेबाट मिस्टेक हुन्छ होइन, अब त्यस्तो गरेको छु भने मैले अब मलाई आएर सजेस्ट गर्नु त घोष, तैँले चाहिँ यस्तो गर्दैछस् है, यो ट्र्याकमा रङ वेमा जाँदैछस्, यस्तो चाहिँ गर्नुहुन्न भनेर चाहिँ तपाईँहरू कमेन्टहरू कुदाउनुहोस्, म्यासेज गर्नुहोस् होइन। म बुझ्छु, कहिलेकाहीँ थाहा हुँदैन क्या रसमा होइन, काम गरिरहेको हुन्छ अब, किनभने अब म चाहिँ लास्टै रसमा हुन्छु प्यारीहरू, कहाँनिर के गरिरहेको हुन्छु कहिलेकाहीँ चाहिँ दिमागले पनि काम गर्दैन, दिमागले त काम गर्छ तर सोच्नै सक्दिनँ क्या। कहिलेकाहीँ त एकदमै त्यो दिमाग यस्तो यस्तो भइरहेको हुन्छ क्या, यहाँ यस्तो यस्तो भइरहेको हुन्छ क्या, अनि त्यो टाइममा चाहिँ अलिकति गाह्रो पर्छ, तर आफूले आफूलाई कन्ट्रोल गर्छु म, त्यही नै हो प्यारीहरू। तर त्यही हो, तपाईँहरू आज म्याच नखेल्ने प्यारीहरू, आज चाहिँ तपाईँहरूसँग मात्रै गफ गर्नु आएको, किनभने तपाईँहरूले मलाई होइन यो म नन स्टप होइन दिनदिनै यत्रो टाइम दिन्छ होइन, यस्तो ट्याप ट्याप गर्छ, मलाई आएर यति साह्रो सपोर्ट गर्छ होइन। तपाईँहरूसँग त्यो तपाईँहरूको म्यासेज हेर्ने, तपाईँहरूसँग गफ गर्ने त्यो टाइमै मिल्दैन क्या। अनि कहिलेकाहीँ लाग्छ क्या त्यो कति माया गर्छ नि त तपाईँहरूले, सबैसँग बोल्नु मन छ होइन, तर त्यहाँनिर अब हामी अब म नि दिनभरि कहाँ कहाँ हिँड्छु, बिहान पनि के के गर्छु होइन, अनि साँझ पनि अब भ्याउँदैन। अब कतिजनालाई अब बोर लागिरहेको हुन्छ होइन, तपाईँहरू अब बोर हुन्छ भनेर चाहिँ अब त्यही नै हुन्छ प्यारीहरू।
त्यही नै हो। अब के भन्ने त प्यारीहरू, अब सबैजना त्यही हो प्यारीहरू। मलाई चाहिँ अलिकति डिसरेस्पेक्ट गरेर बोल्न आउने भयो भने चाहिँ अलिकति त्यो हुन्छ नि, मलाई चित्त दुख्ने गरी आयो भने चाहिँ म त्यो मान्छेहरूसँग कहिले पनि बोल्दिनँ प्यारीहरू। तपाईँहरूलाई पनि थाहा छ कि म मेरो मनले मान्दैन, म बोल्छु भन्छ तर म मेरो मनलाई सम्झाउनै सक्दिनँ प्यारीहरू। म एकचोटि म कसम मनैदेखि माया गर्छु, कसैलाई माया गरेँ भने, कसैलाई सपोर्ट गरेँ भने होइन, साथी होस् या दिदी बहिनी दाइ भाइ फ्यामिली होइन, फ्यामिली अब सबै कुराहरू मनैदेखि गर्छु क्या, म कुनै फेक गर्दिनँ क्या। तर त्यो मेरो फाइदा उठायो भने चाहिँ म त्यो मान्छेहरूको अनुहार पनि हेर्न चाहन्न र नाम ल्याउने बित्तिकै दिमाग ह्याङ हुन्छ प्यारीहरू। साँच्ची। अब यस्तो, अब यो घमण्ड भन्नुहोस् कि खतम भन्नुहोस् कि होइन, यो सेल्फ रेस्पेक्ट भन्नुहोस् कि के भन्नुहोस् थाहा भएन, तर म चाहिँ सेल्फ रेस्पेक्ट भन्छु आफ्नो लागि हुन्छ नि। अलिकति त्यो टाइममा अब यो टाइमलाई अलिकति आफूले पनि अलिकति उ गरेन भने, त्यो दिएन भने चाहिँ सबैजनाले लाइक डल जस्तै बनाउँछ प्यारीहरू, खेलाउना जस्तो बनाउँछ क्या। अनि जसले पनि खेलाउन खोज्छ क्या, लाइक त्यो हुन्छ नि, त्यो बजारमा राखेको खेलौनाको कुनै भ्यालु हुँदैन नि त। अब पसलमा राखेको हुन्छ त्यो खेलौनाहरू होइन, अनि आउँछ होइन, किन्ने मान्छेहरू आउँछ अनि हेर्छ, सबैजनाले छुन्छ होइन, मन पऱ्यो भने किन्छ, मन परेन भने त्यही छोडिदिन्छ। त्यस्तो होइन नि त। त्यही नै हो प्यारीहरू। हाम्रो लाइफ भनेको कुनै खेलौना पनि होइन, हामी छोरी मान्छे भनेको कुनै खेलौना पनि होइन। त्यही भएर अब जिस्किन्छु होला म, मेरो कन्टेन्ट जिस्किने छ, त्यो एउटा कन्टेन्ट हो, कन्टेन्टको रूपले अब माया गरिदिनुहोस्, मेरो बानी जिस्किने छ होइन, त्यो जिस्किन्छु होला। म यहाँ स्क्रिनमा मस्तसँग बोल्छु होला, तर के थाहा रियलमा म 1% पनि नहुन सक्छु, त्यसरी नबोल्न सक्छु म। रियल लाइफ मेरो छुट्टै छ, सोसल मिडियाको लाइफ छुट्टै छ। त्यही नै बुझिदिनुहोस् प्यारीहरू, तपाईँहरूको प्यारी एकदमै डिफ्रेन्ट। लाइक अब म हाँस्ने रमाउने बानी त त्यही नै हो, तर बोल्ने स्टाइलहरू मेरो अलिकति फरक हुनसक्छ। व्यवहार त त्यही नै हो प्यारीहरू, तर व्यवहार त्यही नै हो भन्दा पनि लाइक अब मान्छेहरूसँग बोल्ने हुन्छ नि, नयाँ नयाँ मान्छेहरूसँग बोल्ने, आफ्नो फ्यामिलीसँग बोल्ने तरिका त त्यस्तै नै हो। अझ म नबोल्न सक्छु तपाईँहरूसँग, जति त्यो क्यामेरामा जति फेस गर्छु म त्यस्तो नहुन सक्छु रियलमा, लजाउने खालको हुन सक्छु म, के थाहा। अब यहाँ त लजाउँदिनँ म, तर रियल लाइफमा म लजाउन पनि सक्छु। 95% त्यही नै हो प्यारीहरू। त्यो मेरो एउटा कन्टेन्ट हो, एउटा मेरो त्यो वेमा जुन वेमा म आएँ होइन, त्यो मेरो एउटा कन्टेन्टको हिसाबले चाहिँ अब हुन्छ। तपाईँहरूले मुभी हेर्छ होला होइन, मुभीहरू हेर्छ, मैले पनि हेर्छु होइन। त्यो मुभीमा रोल कस्तो हुन्छ, त्यो गुन्डा कसरी बोल्छ, हे गरेर बोल्दैन गुन्डा। अनि त्यस्तै म पनि अब भिडियोको अगाडि त्यसरी अब छाडा बोल्छु होला, जिस्किन्छु होला, ए नि लै लै जिस्किन्छु होला, त्यही नै हो नि। एकछिन ल, एउटा मान्छेलाई चाहिँ अलिक यहाँदेखि हटाइदिउँ ल। अघि भन्दैछु त्यत्रो, फेरि लिँदैछ। म माया गर्नु थाकेर कुरा सेयर गर्दा गर्दा कस्तो मन हल्का हुन्छ नि त, कहिलेकाहीँ त भारी भइरहेको हुन्छ मन होइन। तपाईँहरूसँग यस्तो कुराहरू सेयर गर्दाखेरि मन लाइक कसैलाई आफ्नो मनको कुराहरू भन्दाखेरि त्यो कस्तो हल्का हुन्छ नि त, त्यो फिल भइरहेछ क्या मलाई, त्यो भइरहेछ कहिलेकाहीँ हुन्छ। त्यही नै हो प्यारीहरू, त्यस्तो हुन्छ क्या कहिलेकाहीँ, कभी कभी होता है मान्छेको लाइफमा अप्स एन्ड डाउनहरू हुन्छ। तर आँखा दुखेछ क्या प्यारीहरू हिजोको धुलोले। यो धेरै मोबाइलमा हेर्नै नसक्ने भएको छु क्या, हेर्दा हेर्दा आँखा पुरै उ हुन थाल्छ क्या, त्यो लाइक हुन्छ नि लाइटिङले, यो लाइटिङले हान्छ नि त, अनि स्क्रिनले पनि हान्छ, अनि मेरो आँखा अलिक कमजोर छ क्या प्यारीहरू। हावा धुलोहरू अलिकति सहन्न कि मेरो आँखाले, अनि त्यही भएर आँखा पुरै उ आउँछ क्या, धुलो आउँछ, अनि आँखा पुरै रसाउन थाल्छ क्या, त्यस्तो हुन्छ। त्यस्तो हो प्यारीहरू। माया छ धेरै सबैजनालाई। तपाईँहरू फेरि स्याड हुने होइन नि, फेरि मेरो कुरा सुनेर स्याड हुन नपाए फेरि प्यारीलाई के भएछ, ए गरेर बस्ने नि, त्यस्तो गर्नुभयो भने त म त चिन्दिनँ है, म चिन्दिनँ है कसैलाई। तपाईँहरूले मलाई माया गर्नुभएको छ, फेरि म तपाईँहरूलाई म दुःखी बनाउन चाहन्न प्यारीहरू। जति सक्दो जो मान्छे धेरै हाँस्छ त्यो मान्छे धेरै बाँच्छ। ओके ओके रालासिस अब इन गर्नुपर्छ ल, 5 मिनट रालासिस। त्यही नै हो प्यारीहरू, हाँस्ने हो बाँच्ने हो जिन्दगीमा के छ र होइन, बाँच्दासम्म खुसी हुने हो। खुसी कहाँ अब त्यो प्यारीहरू होला तपाईँहरूलाई म त यति कमाउँछु, यहाँ जान्छु उहाँ जान्छु सोध्छ होला, ठुल्ठुलो सपनाहरू छ होला तपाईँहरूको होइन, सपनाहरू छ होला, कति मान्छे हुन्छ, मेरो पनि छ, तर मेरो त त्यति ठुलो सपना छैन कि म बाँच्दासम्म खुसी हुन चाहन्छु। अनि छिनछिनमा मलाई चाहिँ खुसी खुसी नै हो सबसे, भए पनि खुसी नभए पनि खुसी क्या, त्यस्तो हुन्छ। त्यही भएर खुसी नै हो एकदमै मान्छेलाई चाहिने भनेको। म एकछिनमा म कस्तो एकछिन एकछिन बेला बेलामा म अलिक स्याड भइरहेको हुन्छु, तर आफूले आफूलाई नै खुसी बनाउन कोसिस गर्छु क्या। तपाईँहरू पनि त्यही गर्नुहोस्, आफूले आफूलाई खुसी कसरी बनाउने, अरूलाई बनाएर जिन्दगी अब त्यही हो गाह्रो हुन्छ, अरू खुसीमा बाँच्नु र अरूलाई खुसी बनाउनु गाह्रो हुन्छ प्यारीहरू। जति सक्दो आफू खुसी हुनुहोस् होइन, अरूलाई पनि खुसी बनाउने हो, तर आफू धेरै खुसी भएपछि मात्रै अरूलाई खुसी बनाउन सकिन्छ, अरू लाइक आफ्नो फ्यामिलीलाई आफ्नो साथीभाइलाई खुसी बनाउन सकिन्छ। आफ्नो मनै खुसी छैन भने अलिकति गाह्रै पर्छ। धेरै माया छ प्यारीहरू होला, म एकदम नबुझ्ने जस्तो देखिन्छु। म जिस्किँदाखेरि मान्छेहरूले मलाई मेरो सानो सानो क्लिपहरू काटेर नबुझ्ने खालको लाइक हुन्छ नि, एकदमै छाडा टाइपको देखाइदिन्छ। हो छाडा छु म, त्यो भनेको छाडा होइन, रोमान्टिक भन्छ, रोमान्टिक घोस्ट हो प्यारीहरू, छाडा घोस्ट होइन, रोमान्टिक घोस्ट। म छाडा होइन, छाडा भएको भए त यस्तरी दिन्थेन, यस्तो दिँदै हिँड्थेन ल भन्नु त, यस्तो दिनेलाई पनि छाडा भन्दैन प्यारीहरू। त्यो कुनै कुनै अब यस्तो दिने पनि अब कुनै कुनै उनीहरूको अब लाइक सबैको आफ्नो आफ्नो सिचुएसन हुन्छ होला, तिनीहरूलाई पनि अब त्यो सिचुएसनले त्यहाँ लैजान्छ होला होइन, उनीहरूलाई पनि त्यो कुनै लाइक उनीहरूलाई पनि कुनै इच्छा हुन्न होला नि त, उनीहरूको सिचुएसन कुनैको सिचुएसन त्यस्तो हुन्छ। न्युजहरू हेर्छु क्या म, लाइक यस्तो भएर यस्तो भएको, फ्यामिलीले यस्तो सिचुएसन भएर यस्तो भएको भनेर म हेर्छु कति न्युजहरू होइन, त्यस्तो त्यो सिचुएसनले बनाउँछ त्यस्तो मान्छेलाई होइन। अब सिचुएसनले नै हो प्यारीहरू, समयले नै हो मान्छेलाई राम्रो बनाउने नराम्रो बनाउने, प्लस आफूमा पनि डिपेन्ड गर्छ। अनि त्यही हो प्यारीहरू। अनि छाडा घोस्ट होइन, अबदेखि रोमान्टिक घोस्ट प्यारी, रोमान्टिक घोस्ट त खै त, अनि कमेन्ट गर्नु न रोमान्टिक घोस्ट लेखेर प्यारीहरू, रोमान्टिक घोस्ट लेख्नु पऱ्यो क्या, छाडा घोस्ट होइन, रोमान्टिक घोस्ट। रोमान्टिक माया अरे, रोमान्टिक हल्का रोमान्टिक माया, रोमान्टिक त हुनु पऱ्यो नि प्यारीहरू होइन त? मूर्ति जसरी अब जिन्दगीमा मान्छेको जिन्दगीमा रोमान्स भन्ने कुरा हुनु चाहिन्छ। ल तपाईँहरूको जिन्दगीमा हामी यत्तिकै जन्मियौँ त, हाम्रो बाबा आमा रोमान्टिक नभएको भए म जन्मिन्थेँ त, तपाईँले मलाई यहाँ हेर्न पाउनुहुन्थ्यो त। अनि बाबुआमा रोमान्टिक भयो अनि म जन्मेँ पुटलुक्कै। अनि त्यसपछि अब तपाईँहरू पनि तपाईँको र हुन्छ नि, अब म र मेरो आउनेवाला कोही रिलेसनमा बसिहाल्यो भने कोही अब त्यो हुन्छ नि पछिको लागि आउनेवाला कोही भयो भने ऊ र म रोमान्टिक हुन्छु। अब म रोमान्टिक छुइनँ भने ए नगर न, ए नछोड्न, ए आज हुन्न के, आज हुन्न के, के गरेको है, यस्तो पनि कसले गर्छ यार, यस्तो गर्नलाई बिहा गर्यो चत्त लाएर, यस्तो गर्नलाई के लपार्यो, यस्तो गर्यो भने त कहिले जन्मिन्छ हौ म जस्तो जन्मिन्छ त। त्यही भएर रोमान्टिक पनि चाहिन्छ मान्छेको जिन्दगीमा, चाहिन्न भने भन्नु क्या है। ए कोही कोही अहिलेसम्म यो संसारमा रमाइलो नगरेको, रोमान्टिकै नगरेको होइन, एकचोटि पनि खाली बसेको त्यस्तो छ भने यहाँ ल्याइदिनुहोस् त प्यारीहरू, म माला लगाइदिन्छु, फुलमाला लाएर स्वागत गर्छु प्यारीहरू। छैन नि अब यस्तो हो कि प्यारी रोमान्टिक पाराले बाहिर बोल्छ तपाईँहरूको अगाडि ओपन भएर के।
ओपन भएर बोल्छ। महेन्द्र दाइ धेरै माया छ है, ओपन भएर बोल्छ होइन। अब कोही फेरि लाइक अब हुन्छ नि त, सबैको देखाउने बानी हुन्न नि त, कसैको फेरि अलिक लुकाएर दिने खालको हुन्छ क्या। म चाहिँ फेरि अब त्यही हो प्यारीहरू, दिने हो भुटुङटुङ अब त्यही होइन त प्यारीहरू, त्यो होइन त। कुकुरहरूले त लाजै मान्दैन, बाटोबाटोतिर दिन थाल्छ। के भन्नु अब, जनावरहरूको के लाज हुन्छ त? जनावरहरू पुरै हाम्रै अगाडि दिन्छ। अब कुखुराहरू भयो हाम्रो अगाडि दिन्छ। अब हामी मान्छे भएर पो लाज भएको त। हामी अब दिमाग, हामी अब मान्छे अब त्यस्तो पहिल्यैबाट हाम्रो पुर्खौलीहरूले, हाम्रो पुर्खाको जिजु बाजे क्याप्जु हुन्छ नि। मैले त जिजु पनि देखेको प्यारीहरू, मेरो बाबाको, म भाग्यमानी हो प्यारीहरू, मेरो बाबाको बाबाको बाबा जिजु 84 इयर्सको हुनुहुन्थ्यो। म 4 इयर्स हुने बेला 84 इयर्सको हुनुहुन्थ्यो। कपाल सेतो थियो हाम्रो जिजुको। ए 84 होइन कि प्यारीहरू, 94, कसम 94। अनि 94 समथिङ हुनुहुन्थ्यो। अनि त्यति बेला सेतो फुलेको थियो बुढो है, चस्मा लाउने होइन जिजु क्या, मेरो जिजु चस्मा लाउने होइन। अनि चट्ट लाएर क्या दौरा सुरुवाल क्या, दौरा सुरुवाल लाएर ट्याक ट्याक हिँड्ने क्या जिजु त्यस्तो गाउँमा। अनि बाजे त फेरि छिट्टै बित्नुभएको, मेरो बाजे त 50 लाइक 59 समथिङमा बित्नुभएको। अनि बोजू चाहिँ फेरि, मेरो बोजू फेरि कति 73 हो कि 74मा बित्नुभएको। मेरो बोजू चाहिँ क्यान्सर भएर बित्नुभएको। अनि क्यान्सर भएको रहेछ मेरो बोजूलाई चाहिँ, पहिले नै भएको रहेछ। अनि हामी गाउँमा चाहिँ थाहा थिएन क्या क्यान्सर भएको छ भनेर। पछि बोजूलाई ट्रिटमेन्ट गर्दा गर्दा आम्मामा भित्र अब बोजू चाहिँ किन त्यस्तो गर्नुहुन्छ भन्ने लाइक सबलाई थाहा, सबलाई त्यस्तो हुन्थ्यो कि अब बोजूले भित्र टाउकोमा पुरै क्यान्सर भएर भित्र सबै गइसकेको रहेछ क्या, भित्रभित्रको त्यो सबै क्यान्सरले सबै खाइसकेको रहेछ क्या। अनि बोजूले है सोध्नुहुन्थ्यो कि, सोध्नुहुन्थ्यो अहिले कति बज्यो भन्नुहुन्थ्यो। अनि 5 बजे छ भन्यो भने एकछिन 2 मिनट नउठे फेरि आज कति बज्यो भन्नुहुन्थ्यो। सोध्या सोधी गर्नुहुन्थ्यो कि मान्छे अब त्यस्तै हो, अब दिमागमा अलिकति असर पऱ्यो भने, टाउकोमा असर पऱ्यो भने त्यस्तो हुन्छ। अनि एकछिनमा खाइरहनु भएको छ होइन, खाना खानुभयो होइन, धेरै खानुभयो, तर एकछिनपछि फेरि मलाई भातै दिएनौ तिमीहरूले त्यस्तो भन्नुहुन्थ्यो। अनि कति ट्रिटमेन्ट गरेको बोजू, तर सकेन हामीले बचाउन, लास्टै स्टेज भइसकेको रहेछ क्या एकदमै त्यस्तो भएको हो प्यारीहरू। त्यही नै हो। अब तपाईँहरूलाई पनि त्यो अब कुनै कुनै बिरामी हुनुहुन्छ होला, आफ्नो केयर गर्नु होइन, मान्छेलाई कति प्रब्लमहरू हुन्छ अब, तर कन्ट्रोल गर्नु होला, नआत्तिनु होला, सबैजना बिस्तारै हुन्छ, कोही पनि नआत्तिनु होला। केही समस्याहरू छ भने कुल भएर सल्भ गर्नु होला। आत्तियो भने तात्यो भने मात्यो भने होइन बिग्रिन्छ। केही टेन्सनहरू छ भने अब माटेर हिँड्ने रे, अब लाइक म अब सक्दिनँ, अब म झ्यापर हिँड्छु, ए मेरो यस्तो टेन्सन छ भनेर तालमा तालमा गरेर हुन्छ त, हुन्न नि। त्यही भएर अलिक आनन्दले सोच्नु होला, आनन्दले। अनि फेरि तपाईँ रोमान्टिक मुडमा गयो भने पनि फेरि रोमान्टिक कसैलाई देखेर तपाईँहरूको जिन्दगीमा कोहीसँग जम्का भेट भयो भने त्यस्तो रोमान्टिक हुँदैछ भने पनि अलिक सोचेर बिस्तारै धैर्यता गरेर गर्नु होला, उ त रमाइलो के गफ गाफ त्यतिकै नगर्नु होला मायालुहरू। त्यही नै हो के त, अरू त म के भन्न सक्छु र। धेरै धेरै thank you so much माया दिनुभएकोमा। तपाईँहरूले मलाई एकदमै राजकुमारी जसरी माया दिनुभएको छ, तपाईँहरू पनि सबैजना राजकुमारी हो, राजकुमार हो प्यारीहरू, राजाहरू, मेरो राजाहरू, मेरो रानीहरू, thank you so much. आज चाहिँ गेम पनि नखेलौँ प्यारीहरू होइन, म एकदम ठगेको छु र तपाईँहरू ट्याप ट्याप पनि नगर्नुहोस्, किनभने आज चाहिँ सबैजना अब हामी अब जहिले अब रमाइलो गर्छ नि त। अनि आज चाहिँ म दिनभरि हिजो राइड गयो, अनि आज दिनभरि मोबाइल चलाएर एकदमै त्यही हो अलिकति थकेको छु प्यारीहरू। मेरो ज्यानलाई चाहिँ एकदमै रेस्ट चाहिरहेछ। अनि तपाईँहरू चाहिँ म कहाँ गएको थिएँ भनेर सबै मेरो भ्लगमै आउँछ, म कहाँ गइरहेछु, प्यारी घोस्ट हराउन थाल्यो भने अब यो टिकटक त सधैँ हुँदैन नि त प्यारीहरू। अब भोलिको दिनमा म यहाँनिर, आजको दिनमा यहाँ छु, अब भोलिको दिनमा म यहाँ हुन्न नि त प्यारीहरू, सधैँ हुन्छ भन्ने छैन क्या। त्यही भएर सो मैले चाहिँ मेरो युट्युब पनि अब त्यही भएर मैले चाहिँ मेनली चाहिँ फोकस गर्नुको रिजनै युट्युब हो। म कहाँ जान्छु के गर्छु होइन, मेरो युट्युब नै मेन चाहिँ मेरो युट्युबै हो प्यारीहरू।
अनि यो टिकटक लाइभ चाहिँ जे होस् आफ्नो दुःखहरू बिर्सिनलाई, जे होस् मुड फ्रेस गर्नलाई म पनि 1-2 घन्टा आउँछु। त्यही टाइममा तपाईँहरूले यति धेरै माया देखाइदिनुहुन्छ। Thank you so much सबैजनालाई। सबैजना केयर गर्नु होला। आज चाहिँ सबैजना प्यारीहरू रेस्ट, ट्याप ट्याप पनि नगर्नु प्यारीहरू, कपिलिङ पनि गर्नु पर्दैन, कति ट्याप ट्याप गर्छ। सो कहिलेकाहीँ चाहिँ आनन्द पनि हुनुपर्छ, पिस पनि हुनुपर्छ दिमागलाई, ज्यानलाई होइन। सधैँ रस भइरहेछ प्यारीहरूलाई पनि, मलाई पनि लाइक हिँडेर हिँडेर भइरहेछ। मलाई त के गर्नु, यहाँनिर बोल्नु बस्नु होइन। तपाईँहरूलाई चाहिँ कपिलिङ गर्न, ट्याप ट्याप गर्न कस्तो साह्रो माया गरेर त्यस्तो गर्छ नि त सबैजना मायालुहरू। सो तपाईँहरू पनि रेस्ट गर्नुहोस् होइन, टाइममै सुत्नुहोस्। आज चाहिँ घिउ खाने दिन हो प्यारी, घिउ खायो, कसको घिउ खानु र अब त्यही नै हो। घिउ खायो आज प्यारीहरू। आज घिउ खाएन भने झुस्ले किराले अर्को जुनीमा झुस्ले किरा अर्को जन्म खै हुन्छ कि हुन्न थाहा छैन। झुस्ले किरा भइन्छ अरे भन्नुहुन्थ्यो कि हाम्रो बोजूले, झुस्ले किरा होला सही भन्नुहुन्थ्यो। त्यही भएर सबैजनाले घिउ पनि अलिकति 12 बजे छ नि प्यारीहरू, तपाईँको घिउ अलिअलि छ भने मासु खायो भने ठिक छ, मासु पनि खानु। घिउ अलिअलि तपाईँहरूको घरमा घिउ छ भने अलिअलि चाख्नु प्यारीहरू। आज चाहिँ घिउ खाने दिन हो कि प्यारीहरू, त्यही भएर रीति चाहिँ निभाउनै पर्छ प्यारीहरू। म चाहिँ एकदम संस्कारी छु प्यारीहरू, म चाहिँ मेरो घरमा चाहिँ एकदमै संस्कार छ। जे होस् रीतिरिवाज अब यहाँनिर नदेखाए पनि मैले रीतिरिवाज चाहिँ मेरो फ्यामिलीले एकदम निभाइरहन्छ। अनि बिहान घिउ कसको खानु र भनेर मैले खाएको के, सरी। यही नउठ्दै मुखमा घुसाइदिन आउनु भएको थियो घिउ, कहाँदेखि लिनुभएछ, कहाँदेखि लिनुभयो मम्मी घिउ, कसको घिउ लिएर आउनुभयो? कुन चाहिँले दियो होइन, मम्मी चाहिँ घिउ कहाँदेखि लिएर आउनुभएछ, अनि मलाई पनि खुवाइदिनु भयो, आफू पनि खानुभयो कि। ल मायालुहरू सबैजना रेस्ट गर्नु होला। भोलि चाहिँ हामी 9 बजे, ट्याक्क 9 बजे चाहिँ रमाइलो गर्नेछौँ प्यारीहरू, फेरि जोडिनेछौँ। भोलि चाहिँ म अलिकति सन्चो भएर आउनेछु। सबैजनालाई माया छ, मेरो आँखा पनि पुरै यस्तो सुनिसक्यो। ल मायालुहरू thank you so much सबैजनालाई, गुड नाइट, लभ you. माया छ धेरै। सो खोइ गुड नाइट लेखिदिनु प्यारीहरू, गुड नाइट लेखिदिनु। खै त गुड नाइट लेखेको। अनि जति पनि बोलेँ त्यो कुराहरूलाई सबैजनाले पोजिटिभली ल्याइदिनु होला, कोहीले पनि नेगेटिभली नल्याइदिनु होला। सबैजनाले अब कुनै कुनै कुराहरू बोल्यो होला होइन, अब केही कुराहरू गल्ती भइहाल्यो भने पनि पोजिटिभली ल्याइदिनु होला। पोजिटिभली नै भनेको मैले होइन, कसैलाई असर गर्ने गरी, कसैलाई लाइक डिसरेस्पेक्ट हुने गरी भनेको पनि छुइनँ मैले। जस्ट मलाई भएको कुरा चाहिँ, अब मलाई चित्त दुखेको कुरा चाहिँ सेयर गरेको हो। Thank you so much, bye bye. माइलोहरू सुत्नु होला, गुड नाइट मायालुहरू। ल ल मायालुहरू गुड नाइट, ल बाई।